Hello and welcome to another video. Life insurance सेक्टरमा चाहिँ आज एउटा राम्रो खालको मुभ आएको छ। आजको दिनमा चाहिँ यसमा बुलिस माराबुजु क्यान्डल फर्म भएको हामीले देख्न सक्छौँ भने 4.94% ले चाहिँ बढेको छ। त्यसै गरी यहाँनिर भोल्युम हेर्ने हो भने भोल्युमले पनि जुन यसको प्राइसको मुभमेन्ट छ यसलाई चाहिँ सपोर्ट गरेको हामीले देख्न सक्छौँ। अब यसको चार्ट चाहिँ हामीहरूले एलियट वेभ थ्योरीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ यसले चाहिँ अघिल्लो बुलमा लगभग यो 19,540 को लेभलतिर टप लगाएको थियो। यो लेभलमा टप लगाइसकेपछि त्यसपछि यसमा लामो समयको लागि एउटा करेक्सन आयो जुन चाहिँ एबिसी गरेर थ्री वेभको स्ट्रक्चरमा करेक्सन आएको हामीले देख्न सक्छौँ। र यो एबिसी वाला जुन करेक्टिभ स्ट्रक्चर छ यो स्ट्रक्चरमा करेक्सन आउँदाखेरि पनि यसको हामीले इन्टर्नल वेभ हेर्ने हो भने ए वेभको लागि डाउन आउँदा first second third fourth fifth गरेर डाउन आयो, त्यसपछि यो बी वेभको लागि गयो र सी वेभको लागि डाउन आउँदाखेरि पनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ र फिफ्थ गरेर यसरी यहाँनिर करेक्सन आएको हामीले देख्न सक्छौँ। र जुन यो फिफ्थ वेभ छ यो फिफ्थ वेभ चाहिँ एज अ ट्रङ्केटेड वेभ भएर थर्ड वेभभन्दा हल्का माथि नै कम्प्लिट भएको हामीले देख्न सक्छौँ। र यसले लगभग यो 9000 को लेभलतिर चाहिँ यो सी वेभ कम्प्लिट गर्यो। यो 9000 को लेभलमा यसले सी वेभ कम्प्लिट गरेपछि त्यसपछि यो लेभलबाट एउटा यसमा इम्पल्सिभ मुभ आयो जुन चाहिँ फर्स्ट वेभको मुभ भयो। त्यसपछि यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो र फेरि यो चाहिँ थर्ड वेभको लागि गयो। थर्ड वेभ चाहिँ लगभग यो 15,000 को लेभलतिर कम्प्लिट भयो। त्यसपछि यसमा फोर्थ वेभको करेक्सन आयो र यो फिफ्थ वेभको लागि गयो। र यहाँनिर जुन यो फिफ्थ वेभ छ यो फिफ्थ वेभ पनि एज अ ट्रङ्केटेड वेभ भएर चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। र यो फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको चाहिँ हायर डिग्रीको फर्स्ट वेभ पनि कम्प्लिट भयो। र यहाँनिर हामीले स्ट्रक्चरमा अलिकति डिटेलमा हेर्ने हो भने चाहिँ यो फर्स्ट वेभ र फोर्थ वेभमा चाहिँ ओभरल्याप देख्न सक्छौँ। यसको जुन यो ओभरअल मुभ थियो यसको यो ओभरअल मुभ भनेको चाहिँ एउटा डायगोनलवाला मुभ थियो, त्यही कारणले गर्दा चाहिँ हामीहरूले यहाँनिर यसमा ओभरल्याप देख्न सक्छौँ। यो लेभलबाट मेजर गरेर हेर्ने हो भने पनि जेनरली थर्ड वेभ भनेको चाहिँ 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर थर्ड वेभ चाहिँ 1.618 भन्दा पनि तलै कम्प्लिट भएको थियो। त्यसपछि यहाँनिर हामीले प्राइसमा ओभरल्याप देख्न सक्छौँ र फिफ्थ वेभ पनि एज अ ट्रङ्केटेड वेभ भएर कम्प्लिट भयो। र यो लेभलमा फिफ्थ वेभ कम्प्लिट भएसँगै यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि त्यसपछि यहाँनिर चाहिँ एउटा करेक्सन आयो जुन चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको लागि यहाँनिर एकदमै सार्प खालको चाहिँ पुल ब्याक आएको हामीले देख्न सक्छौँ। यसलाई पनि हामीले मेजर गरेर हेर्ने हो भने चाहिँ जेनरली सेकेन्ड वेभको करेक्सन आउँदाखेरि 0.5 देखि 0.618 को लेभल आएर कम्प्लिट हुने गर्छ। यसले एक्ज्याक्टली यो 0.5 को लेभललाई हिट गरेपछि त्यसपछि एकदमै राम्रोसँग यसले माथि क्यान्डलहरू फर्मेसन गरेको हामीले देख्न सक्छौँ। र यसले चाहिँ जुन यो सेकेन्ड वेभ हुन्छ यो सेकेन्ड वेभ चाहिँ यसले यही लेभलमा कम्प्लिट गरिसकेको हुनसक्छ। यो लेभलबाट करेक्सन आउँदाखेरि चाहिँ यसमा एबिसी गरेर यसरी करेक्सन आएको हुनसक्छ र यही लेभलमा यसले यो सेकेन्ड वेभ पनि कम्प्लिट गरिसकेको हुनसक्छ, किनकि यो लेभल पछिको यसको मुभ भनेको अहिले इम्पल्सिभ खालको मुभ छ र भोल्युम पनि एकदम राम्रोसँग आइरहेको छ। जेनरली थर्ड वेभ जाँदाखेरि यस्तो खालको भोल्युम आउने गर्छ र प्राइस चाहिँ लगातार बढ्ने गर्छ र करेक्सनहरू चाहिँ सानो खालको मात्र आउने गर्छ। र यदि यसले यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरेको हो भने चाहिँ अब चाहिँ यसमा एउटा ठुलो खालको मुभ आउन सक्छ जुन चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो। र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो जुन चाहिँ 20,600 को लेभलतिर छ। यो लेभलबाट मेजर गरेर हेर्ने हो भने चाहिँ यसमा चाहिँ अझै 50% जतिको चाहिँ मुभ आउन सक्छ। र जुन अहिलेको यो सेटअप इन्सुरेन्स सेक्टरले फर्म गरेको छ यो चाहिँ एउटा राम्रो खालको सेटअप हो र यो सेटअप यसले अझै होल्ड गरेर आउने समयमा जुन यसले यो अघिल्लो हाई थियो लगभग यो 14,600 को लेभल यसलाई ब्रेक गर्छ भने अझै हामीहरूले चाहिँ यसमा राम्रो खालको कन्फर्मेसन पाउन सक्छौँ। र अहिले पनि यहाँनिर भोल्युमले सपोर्ट गरेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हायर प्रोबेबिलिटी चाहिँ यो थर्ड वेभको लागि जानेछ। र यो थर्ड वेभको टार्गेट भनेको तपाईँहरूले 20,600 को लेभललाई राख्न सक्नुहुन्छ र इन्सुरेन्स सेक्टरमा चाहिँ एउटा मिड टाइम फ्रेममा चाहिँ लगभग यो 50% जतिको चाहिँ मुभ आउन सक्छ। यसले जुन यो अघिल्लो हाई हुन्छ त्यो अघिल्लो हाईलाई चाहिँ ब्रेक गर्न सक्ने चाहिँ मैले पोसिबिलिटी देखेको छु र आउने समयमा चाहिँ एउटा इन्सुरेन्स सेक्टरले चाहिँ राम्रो खालको पर्फर्म गर्न सक्ने चाहिँ मैले पोसिबिलिटी देखेको छु। र अहिले चाहिँ यो एउटा थर्ड वेभको इनिसियल फेजमा छ। यहाँनिर यसले थर्ड वेभ जाँदाखेरिको जुन फर्स्ट वेभ हुन्छ त्यो फर्स्ट वेभ पनि कम्प्लिट गरिसकेको छैन। आउने दिनमा चाहिँ यसले यो फर्स्ट वेभ कम्प्लिट गरेर त्यसपछि सेकेन्ड वेभ कम्प्लिट गर्दै 3 4 5 गर्दै यसरी यो माथिल्लो वेभको लागि जान सक्छ। र थर्ड वेभमा चाहिँ जेनरली यसको इन्टर्नल वेभहरू पनि एक्सटेन्ड हुने गर्छ। त्यही कारणले गर्दा चाहिँ थर्ड वेभ जाँदाखेरि चाहिँ सानो सानो खालको मात्र करेक्सन आउँछ, त्यस्तो ठुलो खालको डिप करेक्सन चाहिँ खासै आउने गर्दैन। र इन्सुरेन्स सेक्टरको चार्टको अब ओभरअल कुरा गर्ने हो भने चाहिँ यसले एउटा राम्रो खालको सेटअप फर्मेसन गरेको कारणले गर्दाखेरि मैले चाहिँ यसको चार्ट चाहिँ बुलिस चार्ट नै देखेको छु र आउने समयमा चाहिँ यसले यो जुन थर्ड वेभ हुन्छ यसलाई चाहिँ इजिली हिट गर्न सक्ने प्रोबेबिलिटी देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।